यो आन्दोलनलाई मजाक नबनाइयोस्। यो आन्दोलनलाई केही व्यक्तिहरू मजाक बनाउँदैछन्, यिनीहरू आफूलाई गुन्डा साबित गर्दैछन्। म ती महेश बस्नेत जस्ता व्यक्तिहरूलाई म चुनौती दिन चाहन्छु, तिमी गुन्डा हो भने तिमीलाई तह लाउनको लागि राष्ट्रवादी महागुन्डा बन्न यो पुस्ता तयार छ। आऊ, तिमीसँग कहाँ भिड्नुपर्छ, कुन ठाउँमा लड्नुपर्छ, तिमीलाई गुन्डुबाट टिपेर ल्याउनको लागि यो पुस्ता तयार छ। तिमीलाई कृपया तिमीलाई आग्रह गर्दछु म, तिमी चुप लागेर बस्दिऊ, यो सरकारलाई छानबिन गर्न दिऊ, यो सरकारलाई एउटा प्रक्रियामा जान दिऊ, यो जेनजीहरूलाई न्याय गर्न दिऊ, ती काख रितिएका ती आमाहरूको आँसु पुछ्न दिऊ, ती बेडको शैयामा सुतेका हाम्रा घाइते शहीदहरूलाई उठ्न दिऊ। त्यसपछि तिमीहरू बोलेका कुरा जनताले सुन्छन्। आज तिमीले बोलेका कुरा कोही सुन्दैनन्। तिमी साँच्चीकै तिम्रा अहङ्कार छ भने त्यो अहङ्कारलाई कसरी अन्त्य गर्न सिक्नु सक्छन् नेपाली जनताले, त्यो 23 र 24 गतेको आन्दोलनले देखाइदियो। त्यो टेलर मात्र थियो, साँच्चीकै पुरा फिल्म हेर्ने हो भने अब सुरु हुनेवाला छ। तिमीहरू टाउको उठाउँदैछौ, म सुन्दैछु, तिमीहरू जेनजी साथीहरूलाई धम्काउँदैछौ रे। हामी छौँ जेनजीका पछाडि। हामीलाई पहिला के गर्न सक्छौ, तिमी कहाँ छौ? तिमीहरूको राजनीतिक गुन्डाहरूलाई तिमीहरूलाई चुनौती दिन्छु, कुन ठाउँमा आउने हो, सम्पूर्ण यो देशको देशभक्त युवाहरू आउन तयार छन्।
आन्दोलनकारीहरूलाई धम्काउने, तर्साउने, देखाइदिन्छु भन्ने ल्याङ्ग्वेज प्रयोग नगर्न अनुरोध छ। यदि त्यस्तो भाषा प्रयोग गरिरह्यो भने राजनीतिक दलका क्याडरहरूले के बुझ्नुपर्छ भने राजनीतिक इतिहासको अध्ययन गर्नुपर्छ। राजनीतिक इतिहासको अध्ययन गर्दाखेरि यस्ता यस्तै गतिविधि गरेपछि फ्रान्स भन्ने देशमा लुई सोह्रौँ भन्ने राजालाई लास्टमा चाहिँ टाउको काटिएको थियो क्या। यो शब्द सुन्दाखेरि निर्मम सुनिन्छ, अतिरञ्जित सुनिन्छ, आतङ्कित फैलाए जस्तो सुनिन्छ, तर परिवर्तनलाई नस्वीकार्ने, आफ्ना पार्टीका नेताहरूले गरेको गल्तीलाई नदेख्ने भयो भने त्यो सिचुएसन आउन सक्छ। तर त्यो नआउनका निम्ति चाहिँ बरु उहाँहरू आफैले के गर्ने भने आफ्नो पार्टीको नेतृत्व टेकओभर गर्ने। आफ्नो घरै छोडेर भाग्नुभयो, सिंहदरबार छोडेर भाग्नुभयो, संसद भवन छोडेर भाग्नुभयो, बालुवाटार छोडेर भाग्नुभयो, राष्ट्रपति निवास छोडेर भाग्नुभयो। फेरि तिनै मान्छेहरू यो देशको परिवर्तनको संवाहक हुन् भनेर उहाँहरूलाई नआउन र नबोल्न मेरो स्पष्ट रूपमा चेतावनी उहाँहरूलाई छ।
सडक तपाईहरूको आज जेनजीको सडक हो, यो सडकमा कोही आउन अधिकार छैन। राजनीतिक पार्टीका मान्छेहरूलाई म भन्दैछु, तिमीहरू सडकमा ननिस्क्यौ। जेनजीहरूको पीडाको अवस्थामा कोही खेलवाड गर्यो भने त्यसको मूल्य राम्ररी चुकाउनुपर्छ।
उहाँहरू अहिले आफ्नो सत्ता च्युत भएको डरले काँपिराख्नु भएको छ, अरूलाई दलाल भनिराख्नु भएको छ, त्यसको हामी विरुद्धमा छौँ। तर यो भन्दै गर्दा नयाँहरूलाई चाहिँ हामीले वाच गरिरहेका छौँ। फेरि हामी फगत कसैले भने जस्तो हार हु गरेर सडकमा हुल्लडबाज गरिरहेका मान्छेहरू होइनौँ।
आज केपी शर्मा ओलीलाई यो अहङ्कारको घमण्ड थियो, त्यस कारणले गर्दा उनको शासन सत्ता जनताले खोसेकै थिएन। यी जेनजी पुस्ता र हाम्रा यो प्रकाश पुस्ताले गरेको आन्दोलन हो, यसलाई मजाक नबनाऊ। हामी आमाको दुध खाएर यो आन्दोलनमा सहभागी भएका छौँ। तिमीहरू यो आमाको स्तनबाट रगत खाएर हुर्केका थियौ, यो देशको रगत खाएर तिमीहरू शासन चलाएका थियौ। ती रगत खाने नरपिचासहरूको विरुद्धमा यो आन्दोलन थियो।
अहिले हामी लामो समयदेखि पुराना भ्रष्टाचारीहरूसँग लडिरहेका छौँ र यो सँगसँगै हामी नयाँलाई पनि वाच गरिरहेका छौँ। फेरि यो देश हाम्रो पनि हो, यो देश तपाईँहरूको पनि हो। यो देशमा हामी सबैजना स्टेक होल्डर हो देशको। यदि कोही देशको सिइओ बन्न खोज्छ अथवा कोही देशको चाहिँ बोस बन्न खोज्छ भने त्यो हामी स्वीकार्दैनौँ। बोस बन्नेहरूलाई एकादेशको कथा बनाइएको छ र अब उनीहरूलाई सम्भवतः नेपाली राजनीतिक इतिहासको कालो अध्यायमा अध्ययन गरिनेछ। जसरी हिटलरलाई अध्ययन गरिन्छ, अझ हिटलर त धेरै राष्ट्रवादी थिए। त्यसकारण अहिले अब यो जेनजीको साथीहरूले पनि ठोस न्युक्लियर निकाल्न नसकेको भन्ने बुझाइ चाहिँ जेनवाईका साथीहरूको छ, होइन, एउटा म्याच्योर परिपक्व पुस्ता। त्यसकारण अहिले जेनवाईहरू अब मार्केटमा आउनुपर्छ भन्ने छ। मैले उहाँहरूको स्टेटमेन्ट विज्ञप्ति हेरिरहेको थिएँ।
अब पत्रकार साथीहरू पनि धेरै तपाईँहरू जेनजी हुनुहुन्छ, जेनवाई पनि हुनुहुन्छ, हामी पनि छौँ। र तपाईँको मिडिया मार्फत मेरो आग्रह के छ भने त्यो काङ्ग्रेस, एमाले, माओवादीभित्रका युवाहरू अहिले जो जो बोलिराख्नु भएको छ, सक्नुहुन्छ भने आफ्नो पार्टी टेकओभर गर्नुहोस्, सक्नुहुन्न भने धेरै चाहिँ त्यो मिडियाबाजी नगर्नुहोस्, किनकि तपाईँहरू असफल भइसक्नुभयो र असफल मान्छेलाई बोकेर सफल भइन्न। किनकि उहाँहरूको सिनियर लिडर भन्नेहरू अथवा उहाँहरूका पार्टीका अध्यक्ष र उहाँहरूका पार्टीका सभापतिहरूले आफ्नो घरै छोडेर भाग्नुभयो, सिंहदरबार छोडेर भाग्नुभयो, संसद भवन छोडेर भाग्नुभयो, बालुवाटार छोडेर भाग्नुभयो, राष्ट्रपति निवास छोडेर भाग्नुभयो। फेरि तिनै मान्छेहरू यो देशको परिवर्तनको संवाहक हुन् भनेर उहाँहरूलाई नआउन र नबोल्न मेरो स्पष्ट रूपमा चेतावनी उहाँहरूलाई छ। उहाँहरूको भिडियो तपाईँहरूले पटक पटक खिच्नु भएको छ, उहाँहरूका नेताहरूको कुरा पनि तपाईँहरूले पटक पटक सुन्नुभएको छ। त्यसकारण कि उहाँहरूले म अब पार्टीको अध्यक्ष हो, मेरो नेतृत्वमा अब यो देश चल्छ, यो पार्टी चल्छ भनेर आउनु पर्यो। होइन भने आन्दोलनकारीहरूलाई धम्काउने, तर्साउने, देखाइदिन्छु भन्ने ल्याङ्ग्वेज प्रयोग नगर्न अनुरोध छ। यदि त्यस्तो भाषा प्रयोग गरिरह्यो भने राजनीतिक दलका क्याडरहरूले के बुझ्नुपर्छ भने राजनीतिक इतिहासको अध्ययन गर्नुपर्छ। राजनीतिक इतिहासको अध्ययन गर्दाखेरि यस्ता यस्तै गतिविधि गरेपछि फ्रान्स भन्ने देशमा लुई सोह्रौँ भन्ने राजालाई लास्टमा चाहिँ टाउको काटिएको थियो क्या। यो शब्द सुन्दाखेरि निर्मम सुनिन्छ, अतिरञ्जित सुनिन्छ, आतङ्कित फैलाए जस्तो सुनिन्छ, तर परिवर्तनलाई नस्वीकार्ने, आफ्ना पार्टीका नेताहरूले गरेको गल्तीलाई नदेख्ने भयो भने त्यो सिचुएसन आउन सक्छ। तर त्यो नआउनका निम्ति चाहिँ बरु उहाँहरू आफैले के गर्ने भने आफ्नो पार्टीको नेतृत्व टेकओभर गर्ने। अब बीपी कोइरालाले कुन उमेरमा कङ्ग्रेसको स्थापना गर्नुभएको थियो, कति वर्षको उमेरको हुनुहुन्थ्यो बनारसतिर बस्दाखेरि, नेपालबाट निर्वासनमा जाँदाखेरि? मदन भण्डारी सबैभन्दा बढी पपुलर भएको एज के हो, कुन हो? पुष्पकमल दाहालहरूले चाहिँ जनयुद्ध हाँक्दाखेरिको उनीहरूको उमेर के हो, त्यो पार्टीको युवा क्याडरहरूले बुझ्नु पर्यो। त्यो हेरेर उहाँहरू बुढो भइसक्नु भएको छ। र यतापट्टि जेनजीका साथीहरूले पनि परिपक्व धारणाहरू सार्वजनिक गर्नु पर्यो। अपरिपक्वता देखाएर होइन, तडक भडक देखाएर, पब्जी खेले जस्तो गरेर चाहिँ देश चल्दैन। देश सबैको हो, जेनजी एउटा पुस्ता हो, जेनवाई अर्को पुस्ता हो। यो पुस्ताहरू मिलेर यो देशको सही समाधान के हो? संसदीय व्यवस्थाको विरुद्धमा हामी जाने हो भने सही व्यवस्था के हो त? संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था फेलियर भयो, पछिल्लो 30-35 वर्षदेखि असफल भयो हामीले भन्ने हो भने हामीले के ल्याउन खोजेको हो त? त्यसमा स्पष्ट हाम्रो धारणा हुनु पर्यो, होइन? अनि अर्को कुरा, त्यो अहिले सबै कुराहरूलाई चाहिँ एकैचोटि प्रहार गरेर, एकैचोटि हिट गरेर भ्याकुम क्रिएसन गर्ने ठाउँमा जानु हुँदैन, होइन? अदालत पनि हान्दिने, आर्मीलाई पनि हान्दिने, पुलिसलाई पनि हान्दिने, अख्तियारलाई पनि हान्दिने, अनि अहिलेको सरकारले चाहिँ राजनीतिक नियुक्ति गर्न नसक्ने। राजनीतिक परिस्थिति बुझ्नुपर्छ जो कोहीले। बरु अहिलेको सरकार जेनजी जेनवाईले के भन्ने हो भने पछिल्लो 30 वर्षदेखि न्याय क्षेत्रमा काम गरेका न्यायाधीशहरूलाई हामी के आश्वस्त पार्न चाहन्छौँ भने जेनजी जेनवाईको सरकार आइसकेपछि उहाँहरूले अहिलेसम्म अध्ययन गरेको, अहिलेसम्म अनुभव गरेको विज्ञताका आधारमा न्याय सम्पादन गर्न स्वतन्त्र गरिनेछ भनेर उहाँहरूलाई आश्वस्त पारौँ। बरु 6 महिनाको टाइम दिउँ, त्यो अवधिभित्र गरेन भने त्यसको विकल्प खोज्ने हो, होइन? राजनीतिक रूपमा नियुक्ति भएका प्रेम राईहरू ओली देउबा प्रचण्डको पक्षमा बोल्छन् कि जेनजी र जेनवाईको पक्षमा बोल्छन् भन्ने कुरा मिडियाले पनि त वाचडगको काम गर्नु पर्यो, हामीले पनि हेर्नु पर्यो। यदि उहाँहरू राम्रो कर्मचारी हो, उहाँहरू कुनै पनि भ्रष्टाचारमा संलग्न हुनुहुन्न र नेपाली जनताको पक्षमा उहाँहरूले फैसला गर्नुहुन्छ भने अख्तियारमा हजारौँ मुद्दाहरू छन्, अनुसन्धान गरियोस् र मुद्दा अगाडि बढाइयोस् भन्ने कुरा भनौँ भन्ने चाहिँ मेरो आग्रह हो। त्यो मानिन्न भने त्यसको अप्सन खोज्ने हो। अब निर्वाचन आयोगलाई पनि नेपालभित्रका नागरिकहरूलाई त भोट हाल्ने व्यवस्था होला, तर विदेशमा भएका नेपालीहरूलाई उनीहरूले भोट हाल्ने व्यवस्था गर्ने कि नगर्ने, अब प्रहरीको कुरा छ। जाहेरी परिसकेको छ भने अहिले जेनजीका हत्याराहरूलाई गिरफ्तार गर्न प्रहरीले चाहिँ हातखुट्टा कमाउनु पर्दैन। आगामी दिनमा अहिलेको जो एआइजी हुनुहुन्छ, जो सीआईबी प्रमुख हुनुहुन्छ, जो प्रहरी परिसर प्रमुख हुनुहुन्छ, उहाँहरूको सुरक्षाको जिम्मा हामी लिन्छौँ। उहाँहरूले लामो समय सुरक्षाको क्षेत्रमा काम गर्नुभएको छ। ओली देउबा प्रचण्डसँग नडराएर भोलि उनीहरू सत्तामा आउलान्। अहिले उनीहरूको ओलीको र रमेश लेखकको हातमा हतगडी लगायो भने भोलि हामीलाई कारवाही गर्लान्, हाम्रो बढुवा नहोला भन्ने उहाँहरूले सोच्नु हुँदैन। हामी छौँ यो देशमा अब जेनजी जेनवाई अनि तपाईँहरू जस्तो मिडियाकर्मीहरू पनि, तपाईँ हाम्रो राम्रो सत्ता आउनेछ र हरेक सेक्टरका मान्छेहरू, युनिभर्सिटीका प्रोफेसरहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दिइनेछ, प्रहरीहरूलाई पनि स्वतन्त्रपूर्वक काम गर्न दिइनेछ, संवैधानिक आयोगका मान्छेहरूलाई पनि स्वतन्त्रपूर्वक काम गर्न दिइनेछ। तर यदि उहाँहरूले अहिले यो केटाकेटीहरूको सत्ता हो, यो केही समयपछि ढल्छ र पुरानैहरू फेरि फर्केर आउँछन्, त्यसकारण अहिले कसैको हातमा हतगडी लाउन अप्ठ्यारो छ, कसैलाई भ्रष्टाचारको मुद्दा चलाउन गाह्रो छ भन्ने भयो भने चाहिँ नेपाल जिरो लेभलबाट रिफर्म हुन्छ। रिफर्म त गर्नुपर्छ। हेर्नुहोस्, वसन्त ऋतुमा नयाँ पात पलाउनका निम्ति पुराना सबै पातहरू झर्नुपर्ने हुन्छ। तर हामी के चाहन्छौँ भने यो देशमा शान्ति चाहन्छौँ। हामीले के भनेका छौँ भने जेनजी र जेनवाईले 2 करोड 91 लाख नागरिकको जिम्मा लिने हो, सबैलाई यो देशभित्र शान्तिपूर्वक तरिकाले बस्ने वातावरणको निर्माण गर्ने हो। त्यसमा केपी ओली, रमेश लेखक, महेश बस्नेत, देउबा पनि पर्छन्। तर कसरी उहाँहरूको जिम्मा लिने हो भने उहाँहरूले गरेको जुन अपराध छ त्यो अपराधको आधारमा नयाँ सरकारले उहाँहरूलाई जेल हाल्छ। जेलभित्र भोकै राख्नु त भएन, खाना दिनु पर्यो। त्यो खाना दिने जिम्मा चाहिँ हामी लिन्छौँ फेरि, होइन? भोकभोकै राख्ने कुरा हुँदैन। तसर्थ अहिले ढुक्कले सबैले काम गर्ने, आफ्नो तरिकाले काम गर्ने र सरकारले पनि काम गर्ने। र हामीले स्पष्ट रूपमा भनेका छौँ, पुरानो भ्रष्ट सत्ताका नाइकेहरूको पनि सम्पत्ति छानबिन हुन्छ, ट्रान्सप्यारेन्सी हुनुपर्छ र आफूलाई नयाँ भनेर चित्रित गर्नेहरू पनि ट्रान्सप्यारेन्सी चाहिँ हुनुपर्छ। यो कुरा पनि आम मान्छेले उठाउँछन्, हामीले नउठाए पनि अरूले उठाउँछन् र हामीले उठाउनुपर्छ। हामी सबैजना पारदर्शी हुनुपर्छ, होइन? र अर्को महत्त्वपूर्ण कुरा अहिले नेसनलिस्टिकको कुरा उठिरहेको छ। अहिले जसले लिपुलेख, लिम्पियाधुरा, कालापानी बेचे, जसले महाकाली बेचे, कोशी बेचे, जसले विभिन्न किसिमका असम्मानजनक सन्धि र सम्झौता बालुवाटार र सिंहदरबारबाट गरे, तिनीहरूले के भन्दैछन् भने यो सरकार विदेशीको हस्तक्षेपमा बन्यो, नयाँहरू विदेशीका दलाल हुन् भनिरहेका छन्, होइन? के तपाईँ नयाँ पत्रकार साथीहरू विदेशीहरूको दलाल हो त? ट्रेडिसनल कर्पोरेट मिडियाहरू मात्रै राष्ट्रवादी हो त? के पुराना राजनीतिक दलहरू मात्रै राष्ट्रवादी हुन् त भन्दाखेरि त्यो होइन। उहाँहरूको बुझाइ गलत छ। उहाँहरू अहिले आफ्नो सत्ता च्युत भएको डरले काँपिराख्नु भएको छ, अरूलाई दलाल भनिराख्नु भएको छ, त्यसको हामी विरुद्धमा छौँ। तर यो भन्दै गर्दा नयाँहरूलाई चाहिँ हामीले वाच गरिरहेका छौँ। फेरि नयाँ सरकारले लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा के भन्छ? नयाँ अहिले आन्दोलनका चाहिँ मालिक, के अरे आन्दोलनका चाहिँ हामी नेतृत्वकर्ता हौँ भन्नेहरूले उनीहरूको पनि हामी साइलेन्टली वाच गरिरहेका छौँ। उनीहरूको विगत, उनीहरू कुन कुन एम्बेसडरसँग नजिक छन्, उनीहरूको स्वार्थ के हो? असली राष्ट्रवादी भनेको जो तपाईँहरू खिचिराख्नु भएको छ, तपाईँहरू हामी र यो देशका श्रमिक जनताहरू हुन्। त्यसकारण हामी राष्ट्रवादी हौँ भन्नका निम्ति अहिले नयाँ आन्दोलनको नेतृत्व गरिरहेकाहरू, नयाँ मान्छेहरू, नयाँ सरकारका मान्छेहरू राष्ट्रियताको पक्षमा क्लियर हुन आवश्यक छ र ट्रेडिसनल पोलिटिकल भ्रष्ट पार्टीहरूभन्दा जबरजस्त राष्ट्रवादी हामी देखिन आवश्यक छ। तपाईँहरूको क्यामेराले पटक पटक पछिल्लो 10 वर्षदेखि हामीलाई सडकमा खिचेको छ। हामी निरन्तर सडकबाट राष्ट्रियताको पक्षमा बोलेका छौँ, समृद्धिको पक्षमा बोलेका छौँ, सुशासनको पक्ष बोलेका छौँ। यो रिपोर्टर्स क्लब साथी छ। यो रिपोर्टर्स क्लबमा तपाईँहरू पत्रकार साथीहरूले पनि धेरै पटक श्वास फेर्नु भएको छ, हामीले पनि यहाँ आएर धेरै पटक श्वास फेरेका छौँ। यही रिपोर्टर्स क्लबको माइकलाई साथी राखेर हामीले के भनेका थियौँ भने तपाईँहरू सुध्रिनुहोस्, तपाईहरू सुध्रिनु भएन भने यो दिन आउनेछ भनेर भनेका थियौँ, त्यो दिन आयो। तर अहिले तपाईहरू मार्फत हामी के आश्वस्त पार्न चाहन्छौँ भने हामी फगत कसैले भने जस्तो हार हु गरेर सडकमा हुल्लडबाज गरिरहेका मान्छेहरू होइनौँ। विश्वको अर्थतन्त्रदेखि नेपालको अर्थतन्त्र, हाम्रो फरेन पोलिसीदेखि डिप्लोमेसी र हाम्रा अर्थतन्त्रका सूचकहरूको बारेमा अध्ययन गरिरहेका छौँ। अब तपाईँ र हामी मिलेर यो मुलुकलाई कहिल्यै पनि पछाडि नफर्किने गरी, पछाडि नपुग्ने गरी अर्थतन्त्र तपाईँ हाम्रो खुसीका सूचकहरूलाई अगाडि बढाउनेछौँ र त्यो बढ्नेछ। जसरी हामीले हिजोको सत्ता आउट हुनेछ भनेका छौँ, त्यसै गरी नेपाल समृद्धि र विकासको बाटोमा जानेछ। र अहिले आन्दोलनको नेतृत्व गरिरहेका सरकारमा गइरहेका मन्त्रीहरूलाई मेरो आग्रह के छ भने क्रान्तिपछि विभिन्न किसिमको संरचनाहरू बन्ने गर्छ। क्रान्तिपछि देश सिङ्गापुर जस्तो, देश साउथ कोरिया जस्तो, देश मलेसिया जस्तो, देश चाइना जस्तो, देश जापान जस्तो विकसित पनि हुन्छ विचार पुर्यायो भने। तर विचार पुर्याइएन भने क्रान्तिपछि देश अफगानिस्तान जस्तो, देश सुडान जस्तो, देश डार्फा जस्तो, कोङ्गो जस्तो यस्तो पनि हुन्छ क्या। त्यसकारण हामी इतिहासको यस्तो दोसाँधमा उभिएर कुरा गरिरहेका छौँ। हामीले क्रान्ति त गऱ्यौँ, तपाईहरूले पनि गर्नुभयो, पत्रकार साथीहरूले पनि गयो, जेनवाई जेनजी सबैले गऱ्यौँ। अब देश अफगानिस्तान जस्तो बनाउने कि अमेरिका जस्तो विकसित बनाउने वा अस्ट्रेलिया जस्तो विकसित बनाउने, यो प्रश्न चाहिँ तपाईँ हामीलाई आउँदो पुस्ताले सोध्नेछन्। त्यसकारण हामी सबैजनाले आवेगमा नआएर, उत्तेजनामा नआएर, शान्तिपूर्वक तरिकाले लोकतान्त्रिक व्यवस्थालाई मानेर हामीले विभिन्न दलका युवा नेताहरूलाई भनिसकेका छौँ, पार्टीको लिड गर्नुहोस्। एमाले, काङ्ग्रेस, माओवादीभित्रका जेनजी जेनवाई साथीहरू, तपाईँ पार्टी अध्यक्षहरूलाई, तपाईँको पार्टीको सभापतिहरूलाई विश्राम दिनुहोस्, पार्टीको ढाँचा फेर्नुहोस्, नयाँ व्यवस्था अनुसार आउनुहोस्, चुनावमा जाउँ। जेनजी र जेनवाईहरू पनि चुनावमा जान्छन्, धेरै पत्रकार साथीहरू पनि चुनावमा जान्छन्, जनताको बिचमा परीक्षित हौँ र यो देशलाई अगाडि बढाउँ। हामीले पटक पटक भनिरहेको हुनाले अब तपाईँ हामीले चाहिँ सचेत हुनुपर्ने बेला छ, तपाईँ हामीले सोच्नुपर्ने बेला भएको हुनाले अब कसैले पनि नआत्तिएर, विचलित नभएर, आतङ्कित नभएर र पुरानो राजनीतिक दलका नेताहरू अहिले आतङ्कित बनाउने प्रयास गरिरहेका छन्, विभिन्न किसिमका पत्रकार सम्मेलनहरू गरेर, थर्काएर, धम्काएर। र हामीले के भनेका छौँ भने अहिले उनीहरूका मालिकसँग मात्रै हामी लडेका छौँ। यदि यही प्रक्रिया रह्यो, यो कसलाई धम्काउने, यहाँ कसलाई चाहिँ उहाँहरूले कसलाई धम्काउने भन्नुहोस् त? उहाँहरूको अकर्मण्यताले गर्दाखेरि, उहाँहरूको नराम्रो कामले गर्दाखेरि, उहाँहरूको चाहिँ भ्रष्टाचारी प्रवृत्तिले गर्दाखेरि यो समय आएको हो नि त। यो कुरा हामीले बुझेका छैनौँ, यो कुरा आम मान्छेले बुझेको छ। तसर्थ उहाँहरूलाई पनि आफ्ना पार्टीका पुराना मान्छेहरू जो विभिन्न भ्रष्टाचारको काण्डमा मुछिएका छन्, जसले नेपाली जनतालाई बेचेका छन्, जसले पार्टीका इमान्दार कार्यकर्ताहरूलाई दास बनाइएका छन्, जसलाई टिकट दिएको छैन, जसलाई अगाडि बढ्न दिएको छैन, त्यस्ता पात्रहरूले ती पार्टी लिड गरेर आउनुहोस्, नयाँसँग कम्पिटिसन गर्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, समुन्नत लोकतन्त्र, समृद्धशाली नेपाल बनाउने यात्रा सुरु भएको छ, त्यो अभियान सुरु भएको छ। आफ्नो क्षेत्रबाट प्रतिस्पर्धा गरौँ, कम्पिटिसन गरौँ, कसैले कसैलाई धम्काउने, कसैले कसैलाई त्रासमा राख्ने, कसैले कसैलाई ठेगान लगाइदिन्छु भन्ने, कसैले कसैलाई तह लगाइदिन्छु भन्ने, यो देशलाई हामी अधोगतितर्फ धकेलिन दिँदैनौँ। बरु हामीले के के त्याग गर्नुपर्ने हो, कहाँ कहाँ चाहिँ त्याग गर्नुपर्ने हो, के के समर्पण गर्नुपर्ने हो, त्यो गर्न तयार छौँ। हामी स्वार्थहरू त्याग्न तयार छौँ, कुनै पनि पद नलिन तयार छौँ, तर नेपाली माटो, नेपाली जनता र नेपालको खुसीका निम्ति, नेपालको राष्ट्रिय एकताका निम्ति, नेपालको स्वाधीनताका निम्ति वैदेशिक हस्तक्षेपको विरुद्धमा हामी स्वाधीन भएर, कटिबद्ध भएर नेपाली माटोमा सधैँभरि लडिरहनेछौँ।
आज केपी शर्मा ओलीलाई यो अहङ्कारको घमण्ड थियो, त्यस कारणले गर्दा उनको शासन सत्ता जनताले खोसेकै छन्। म सम्पूर्ण जेनजीलाई एउटा आग्रह के गर्न चाहन्छु भने तपाईहरू फुटेर होइन, जुटेर आउनुहोस्। म सुन्दैछु केही जेनजी साथीहरूले भोलि हाम्रो कार्यक्रम छैन भनेर प्रेस विज्ञप्ति निकाल्दै हुनुहुन्छ। तपाईहरूलाई अलिकति पनि जिम्मेवारिता छ कि छैन? क्रान्ति निरन्तर हुन्छ। हाम्रो यो सम्पूर्ण शरीरमा विभिन्न अङ्गहरू छन्। हाम्रो एकछिनको लागि यो फोक्सो होइन म 5 मिनट विश्राम लिन्छु, तिमीहरू सबै अङ्ग काम गर भने यो शरीरको कुनै अर्थ हुँदैन। क्रान्ति निरन्तर हो, क्रान्तिको एउटा प्रक्रिया हो। त्यो क्रान्ति प्राप्ति नहुन्जेलसम्म त्यो निरन्तर क्रान्ति गरिराख्नुपर्छ। सडक तपाईहरूको हो, आज जेनजीको सडक हो। यो सडकमा कोही आउन अधिकार छैन। राजनीतिक पार्टीका मान्छेहरूलाई म भन्दैछु, तिमीहरू सडकमा ननिस्क्यौ, म तिमीहरूलाई आग्रह गर्छु, न त जेनजीहरूको पीडा अवस्थामा कोही खेलवाड गर्यो भने त्यसको मूल्य राम्ररी चुकाउनुपर्छ। यी जेनजी पुस्ता र हाम्रा यो प्रकाश पुस्ताले गरेको आन्दोलन हो, यसलाई मजाक नबनाऊ। हामी आमाको दुध खाएर यो आन्दोलनमा सहभागी भएका छौँ। तिमीहरू यो आमाको स्तनबाट रगत खाएर हुर्केका थियौ, यो देशको रगत खाएर तिमीहरू शासन चलाएका थियौ। ती रगत खाने नरपिचासहरूको विरुद्धमा यो आन्दोलन थियो। यो आन्दोलनलाई मजाक नबनाइयोस्। यो आन्दोलनलाई केही व्यक्तिहरू मजाक बनाउँदैछन्, यिनीहरू आफूलाई गुन्डा साबित गर्दैछन्। म ती महेश बस्नेत जस्ता व्यक्तिहरूलाई म चुनौती दिन चाहन्छु, तिमी गुन्डा हो भने तिमीलाई तह लाउनको लागि राष्ट्रवादी महागुन्डा बन्न यो पुस्ता तयार छ। आऊ, तिमीसँग कहाँ भिड्नुपर्छ, कुन ठाउँमा लड्नुपर्छ, तिमीलाई गुन्डुबाट टिपेर ल्याउनको लागि यो पुस्ता तयार छ। तिमीलाई कृपया तिमीलाई आग्रह गर्दछु म, तिमी चुप लागेर बस्दिऊ, यो सरकारलाई छानबिन गर्न दिऊ, यो सरकारलाई एउटा प्रक्रियामा जान दिऊ, यो जेनजीहरूलाई न्याय गर्न दिऊ, ती काख रितिएका ती आमाहरूको आँसु पुछ्न दिऊ, ती बेडको शैयामा सुतेका हाम्रा घाइते शहीदहरूलाई उठ्न दिऊ। त्यसपछि तिमीहरू बोलेका कुरा जनताले सुन्छन्। आज तिमीले बोलेका कुरा कोही सुन्दैनन्। तिमी साँच्चीकै तिम्रा अहङ्कार छ भने त्यो अहङ्कारलाई कसरी अन्त्य गर्न सिक्नु सक्छन् नेपाली जनताले, त्यो 23 र 24 गतेको आन्दोलनले देखाइदियो। त्यो टेलर मात्र थियो, साँच्चीकै पुरा फिल्म हेर्ने हो भने अब सुरु हुनेवाला छ। तिमीहरू टाउको उठाउँदैछौ, म सुन्दैछु, तिमीहरू जेनजी साथीहरूलाई धम्काउँदैछौ रे। हामी छौँ जेनजीका पछाडि। हामीलाई पहिला के गर्न सक्छौ, तिमी कहाँ छौ, तिमीहरूको राजनीतिक गुन्डाहरूलाई तिमीहरूलाई चुनौती दिन्छु, कुन ठाउँमा आउने हो, सम्पूर्ण यो देशको देशभक्त युवाहरू आउन तयार छन्। त्यस कारणले गर्दा यो आन्दोलनको केही लक्ष्य थिए। साम्राज्यवादी अमेरिकी साम्राज्यवादसँग लड्नु नै पर्नेछ, यो भारतीय विस्तारवादहरूसँग लड्नु नै पर्नेछ। तर त्योभन्दा सबभन्दा ठुलो लडाइँ थियो यो आन्तरिक असुरवाद। यो असुरवादको विरुद्धमा हाम्रो यो लडाइँ थियो। एउटा युद्ध हामी जितेका छौँ। यो युद्धलाई संस्थागत गर्ने क्रममा छौँ। यदि यो संस्थागत गर्ने क्रममा हामी असफल भयौँ भने अबको विद्रोह तिमीहरूको पुस्ताले, यो भ्रष्ट पुस्ताले रोक्न सक्दैनन्। विद्रोह के हो, इतिहास कसरी बनाइन्छ त्यो नेपालीहरूलाई थाहा छ। हाम्रा देशका योद्धाहरूले यो देश कसरी बचाएका छन्, त्यसको तिनी योद्धाहरूको रगत हाम्रो शरीरमा पनि छ। त्यो रगतको कसम खाएर भन्छौँ, यो देश बनाइन्छ र यो देश बचाइन्छ। तिमीहरू साँच्चीकै यो देशमा अहिलेसम्म गरेको 35 वर्षको जुन रजाई यो अन्त्य भएको हो, तिमीहरूलाई छटपटी भएको छ, त्यो हामी बुझिरहेका छौँ। तिमीहरू 35 वर्ष लुट्यो, आज 35 दिन पनि भएको छैन, तिमीहरूलाई छटपटी भएको छ। त्यो पीडा हामी तिमीहरूको बुझ्दैछौँ। त्यस कारणले गर्दा प्लिज कृपया अहिले यो सरकारलाई काम गर्न दिउँ। र यो म सरकारलाई पनि विनम्र आग्रह के गर्न चाहन्छु भने, तपाईँ जेनजीको सरकार हो, जेनजीको सरकार अनुसार तपाईँ काम गर्नुहोस्। तपाईँ हेर्नुहोस्, 62-63 सालको आन्दोलन पनि आन्दोलन क्रान्ति थियो। त्यो क्रान्तिलाई केही यो देशको शासकहरू गएर सत्तामा साटेका थिए। त्यो क्रान्तिका उपलब्धि खेर जानुको कारण के थियो भने, केही नेताहरू राजकीय आनन्द लिनको लागि, केही नेताहरू स्वार्थ, केही नेताहरूको स्वार्थ र लोभको कारणले गर्दा आज हाम्रो देशको अवस्था यस्तो छ। आज हाम्रा देशका युवाहरू खाडीमा बेल्चा हान्दैछन्। आज हाम्रा देशका युवाहरूको श्रीमतीहरू आफ्नो श्रीमानलाई भिडियो बाहेक केहीमा देख्न पाएका छैनन्, आफ्ना उमेरमा ती श्रीमानसँग बस्न पाएका छैनन्। हाम्रा देशका बालकहरू ती बाबुआमालाई सम्झिँदै तडपेका छन्। त्यो दिन फर्काउनु छ, तिनीहरूको मिलन गराउनु छ, यो देशको नयाँ चिना कोर्नु छ। त्यस कारणले गर्दा तपाईहरू एकदम यो जेनजी सरकार हो, जेनजीप्रति साँच्चीकै समर्पित भएर काम गरिदिनको लागि यो सरकारलाई म आग्रह गर्छु। यो सत्ताको राजनीति यो जेनजी आन्दोलनले गरेको होइन र यदि जेनजी आन्दोलनप्रति अन्याय भयो भने हाम्रा पुस्ता जिउँदा छौँ। हामी प्रकाश पुस्ता हो, हामी लाइट जेनेरेसन हो, यो उज्यालो छर्ने जेनेरेसन हो। हामी हेर्दैछौँ र अबको यो सरकारले जेनजीको मर्म र भावना विपरीत गयो भने खबरदार, तपाईहरूलाई अहिले भर्खर टेलर देख्नु भएको छ, तपाईहरूमाथि पनि त्यही कुरा हुन सक्छ। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली जनतालाई पनि के आग्रह गर्न चाहन्छु भने, नेपाल आमा शेर्नी नै हुन्, शेर्नीको गर्भबाट शेरैहरू जन्मिन्छन् र अहिलेको अवस्था हेर्दा सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्छु, तपाईहरू शेर्नीकै सन्तान हो, तपाईहरू शेरकै सन्तान हो, त्यसकारण तपाईहरू शेर नै हो। अब निस्किनुहोस् र यी गद्दारहरूलाई यो देशबाट नलखेटिकन यो देश बन्नेवाला छैन। हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ। लोकतन्त्रको सुन्दरता नै दलीय प्रतिस्पर्धा हो, हामी त्यो कुरा मान्छौँ। तपाईहरू राम्रा व्यक्तिहरू, काङ्ग्रेस, एमाले, माओवादीका राम्रा व्यक्तिहरू आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस् र यो प्रतिस्पर्धाबाट तपाईहरूको माग पनि स्थापित होस्। तर देश बनाउने विदेशी दलाल अन्त्य गरेर यो देश र जनताप्रति समर्पित भएर तपाईहरू आउनुहोस्, तपाईहरू चुनाव लड्न पाउनुहुन्छ। तर यस्तै अहङ्कारले आउन खोजे भने त्यो अहङ्कार मेटाइन्छ, यो देशलाई बनाइन्छ।
YZ र पत्रकार, बुद्धिजीवी वर्ग, नागरिक समाज लगायत सबैमा हार्दिक आभार, धन्यवाद एवं शुभकामना व्यक्त गर्दछौँ। आन्दोलनको क्रममा जे हुनुपर्ने थियो त्यो भयो र जे हुनुपर्ने थियो त्यो पनि भयो, जे नहुनुपर्ने थियो त्यो पनि भयो। आन्दोलनका क्रममा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दछौँ। आफ्नो अमूल्य जीवनलाई आहुति दिने सम्पूर्ण शहीदहरूप्रति भाव अर्पण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोक सन्तप्त शहीद परिवारमा हार्दिक संवेदना प्रकट गर्दछौँ। घाइतेहरू सबैमा शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। हामीसँग त्यस्तो कुनै शब्द छैन जहाँ तपाईहरूको राष्ट्र र राष्ट्रियताप्रतिको अगाध माया र बलिदानीको जति नै सम्मान र प्रशंसा गरे पनि कम हुनेछ। भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्ने शहीदको सपना साकार पार्नु नै शहीदहरूको सम्मान हो भन्ने हामीले कहिले भुल्नु हुँदैन र भुल्ने पनि छैनौँ। आवश्यक परे सङ्घर्षलाई पुनः सशक्त बनाउँदै हामी पनि शहीद हुन तयार छौँ, तर शहीदको सपना साकार पार्न कुनै कसुर बाँकी राख्ने छैनौँ। जेनजी आन्दोलनको सफलताको उत्साहसँगै वर्तमान राजनीतिक वृत्तमा देखिएको भ्रम, अफवाह, आरोप र अन्यलताले नेपालीहरूमा चिन्ता बढेको छ। सरकार सञ्चालनमा तिनै पुराना बिचौलियाले चलखेल सुरु गर्न लागेको सूचनाहरू प्राप्त भएको छ। भ्रष्ट दलालहरू यो वा त्यो बहानामा टाउको उठाउन खोजिरहेका छन्। जेनजी आन्दोलनमा सहभागी साथीहरूलाई खुला धम्की र चुनौती आएको सूचना प्राप्त भएको छ। हामीले यस्ता विषयहरू सूक्ष्म ढङ्गबाट निहालिरहेका छौँ। कलिला विद्यार्थीहरूको टाउकोमा गोली बर्साउँदा नबोल्ने कथित विद्यार्थी सङ्गठनहरू, सयौं युवाहरूको छातीमा ताकी ताकी गोली हान्दा नबोल्ने कथित युवा सङ्गठनहरू, 76 जनाको हत्यारा नदेख्ने तर सिंहदरबार र संसद भवन जल्यो भन्दै झ्याली पिट्ने कथित बुद्धिजीवीहरूलाई नेपाली जनताले नजिकबाट निहालिरहेको छ। आदरणीय पत्रकार मित्रहरू, हामी आज यो कुरा सार्वजनिक रूपमा स्पष्ट पार्न चाहन्छौँ कि जेनजी कुनै उमेर समूह मात्र होइन, यो विचारको नाम हो। हामी कुनै एउटा पुस्ता मात्र होइनौँ। हामी परिवर्तनमा विश्वास गर्ने, सत्य बोल्ने अनि गलतसँग सम्झौता नगर्ने चेतनाको पुस्ता हौँ। फ्रन्ट एन्डमा तपाईहरूले जेनजी देख्नुभयो भने ब्याक एन्डमा जेनवाईको अनुभव, सोच र समर्थन छ। यो पुस्ता र अनुभवको एकता हो। अब कुरा गरौँ सरकारको। हामी सुशीला कार्की नेतृत्वको सरकारका विपक्षी होइनौँ, तर हामी यो सरकारका पछिल्ला कदमहरूबाट असन्तुष्ट छौँ। हामीले बुझेका छौँ वर्तमान सरकारलाई संवैधानिक सङ्कट छ। वर्तमान संविधानले जेनजी शहीदहरूको बलिदानी र घाइतेहरूको सपना साकार पार्न सक्दैन। देशलाई शान्ति र स्थायित्व प्रदान गर्न संविधान परिमार्जन सभा गठन गर्नुपर्छ, किनभने अहिले संसद विघटन भइसकेको छ। देशमा संवैधानिक सङ्कट, देश संवैधानिक सङ्कटको भुमरीमा परेको छ। जनताको म्यान्डेट स्पष्ट छैन र वर्तमान संविधानले जनतालाई भन्दा नेताहरूलाई बढी र देशलाई राजनीतिक दलाललाई धेरै प्राथमिकता दिएको छ। हामी बुझ्छौँ संविधान हाम्रो मार्गदर्शन हो, तर संविधान पनि समयसँगै परिमार्जन हुनुपर्छ। यो कुनै दलको माग होइन, यो देशको पुनर्जागरणको माग हो।
हामी सबैले बुझ्नुपर्छ, वर्तमान 2072 सालको संविधान लेखिँदा हाम्रा सपना, हाम्रा आकांक्षा र हाम्रा समस्या कसैले सुनेका थिएनन्, कसैले कल्पना पनि गरेका थिएनन्। आज हामी अनुभूत गर्छौँ 2072 सालको संविधानमा हाम्रा लागि कुनै धारा छैनन्, कुनै दफा छैनन् जसले हाम्रो युगका वास्तविक मुद्दा, रोजगारी, शिक्षाको पहुँच, स्वतन्त्रता, डिजिटल अधिकार र नीतिगत सहभागितामा सम्बोधन गरोस्। हामी संविधान विरोधी होइनौँ, तर हामी भन्छौँ 2072 सालको संविधानले 2082 को यथार्थ समेट्न सक्दैन। त्यो संविधानले हाम्रो आवाज सुन्न सकेको छैन। त्यसैले संविधानलाई जनताको नयाँ पुस्तासँग मिलाएर हाम्रा सपना, भाषा, सिप र अधिकार समेट्ने संविधान परिमार्जन गर्ने समय आएको छ। यसरी मात्रै संविधान जनताको बन्न सक्छ र जनताको विश्वास फिर्ता ल्याउन सक्छ। आदरणीय पत्रकार मित्रहरू, आज तपाईहरू धेरैले धेरै ठाउँमा लेख्नुभयो जेनजी बिना नीति, जेनजी बिना नेतृत्व छ भनेर। तर हामी यहाँबाट भन्न चाहन्छौँ, हामी पार्टीविहीन हौँ तर नीतिविहीन छैनौँ। हामीमा कति पनि डर छैन तर जिम्मेवार छौँ। हामी चाहन्छौँ देश सुध्रोस्, सरकार टिकोस्, तर त्यो टिकाउ सरकार जनताको भरोसामा टिक्नुपर्छ, कागजको संविधानमा होइन। अन्त्यमा हामी आज आलोचना गर्न आएका होइनौँ, हामी समाधान दिन आएका हौँ। यो देश हाम्रै हो, यो सरकार पनि हाम्रै हो, तर यदि गल्ती भयो भने सुधार गर्ने जिम्मेवारी पनि हाम्रै हो। हामी शहीदका सपना पुरा गर्ने पुस्ता हौँ, हामी जनताको संविधानलाई फेरि जीवित पार्ने पुस्ता हौँ। देश संविधान बिना टिक्दैन, संविधान जनता बिना टिक्दैन। त्यसैले हामी भन्छौँ तत्काल संविधान परिमार्जन सभा गठन गर। यही नै अबको अन्तिम र वैधानिक उपाय हो। जय देश, जय परिवर्तन। Gen Z, a moment not the age. Thank you.